काङ्ग्रेस एमाले माओवादीले देश लुटेकै रहेछ। ल साला बल्ल थाहा भयो क्या, आँखा बल्ल हामीले बिउजायो क्या, कसम यार।
काङ्ग्रेस एमाले माओवादीहरूले देश लुटेकै रहेछ।
लुटेकै रहेछ साला।
यो आँखा खोल्ने काम चाहिँ बालेनले गर्यो।
बालेनले गर्यो। कसम भगवान कसम, हामी त यार गुमराहमा रहेछु यार। साला के गर्यो क्या एकदम।
बालेनले हो क्या।
सरकार त एकै दिन आउँदो रहेछ त काम।
ल यहाँ बाजेको पनि हजुरको के शुभ नाम?
मेरो नाम त ध्रुव बस्नेत।
ध्रुव बस्नेत, यतैको हुनुहुन्छ?
म ललितपुरको।
ललितपुर। तर यो सुकुम्बासी भत्काको राम्रो गर्यो बालेन सरकारले?
यहाँ सुकुम्बासी नै छैन।
यहाँ सुकुम्बासी छैनन्?
सबै हुकुमबासी।
सबै हुकुमबासी।
सुकुम्बासीका पक्की घरै छैनन्। जो सुकुम्बासी छन् उसका त जस्ताले यसो दिएर पो बनाउँछन्। यहाँ 80 लाखसम्म तिरेर घर बनाएका छन्, 50 लाख तिरेर जग्गा किनबेच गरेका छन्।
5,000 10,000मा भाडा लगाएको रहेछन्।
एउटा कोठा 6-7 हजार भाडा लगाएका छन्। कहाँ सुकुम्बासी छन्? सुकुम्बासी भने कोही छैन।
त्यसो बालेन सरकारले यो कदमलाई के भन्नुहुन्छ?
यो राम्रो गर्यो भन्छौँ हामी।
अनि यो सुकुम्बासीहरूको नाममा हुकुमबासी पाल्ने चाहिँ को रहेछ? यिनीहरू संरक्षण गर्ने एमाले काङ्ग्रेस माओवादीले हिजो त्यो गरेका रहेछन्।
एमाले, काङ्ग्रेस, माओवादी। अहिले गतिलो सरकार आयो भएर एकै दिन गयो।